ओइ पिप्ले खेतको बिटा लाउने कार्यक्रम धमाधम हुँदैछ। मङ्सिर लागिरहेछ। हिजो झन्डै हामीलाई पानीले अत्ताइहाल्यो।
मलाई पनि एकचोटि देखा।
यस्तै यस्तै छ। यतापट्टि हुनुहुन्छ हाम्रो बाजेहरू। धमाधम चलिरहेछ हाम्रो मङ्सिरे कार्यक्रम। माना खाएर मुरी भित्राउने दिनमा हाम्रो यता चम्पा निनी हुनुहुन्छ, एकदम हँसिलो रसिलो,
हँसिलो जोसिलो अरे।
हँसिलो जोसिलो, हँसाइने कत्रो कडा छ त।
त्यही त। अँ, पुरै
कडा छ उहाँको त, कुरै छोडिदिनु।
यता सुशील काका हो कुनै
पुरै।
ओहो सबैजना आऊ यतातिर बिटा लाउनु।
लाउने काम यस्तै यस्तै चलिरहेछ पिप्ले खेतमा। हिजो झन्डै पानीले अत्ताइरहेको थियो।
अत्याउँदैन अत्याउँदैन।
खेती किसानीलाई गाह्रो छ यो बेलामा। अहिले भिडियो गरिराख्दा घरधनीले कराउन सक्ने अवस्था पनि हुन्छ मलाई पनि फेरि।
बन्द गरौँ अब, धेरै भिडियो गर्ने होइन।
यता मुखिया बा हुनुहुन्छ है खेत धनी खोलामा,
फलामा
भरे कुली लागेको चाहिँ लागेर भए
हामी त यो कुली डिपार्ट,
पाँच राखेपछि खतरा छ क्या, एउटा लामो एउटा छोटो एउटा लामो।
हामी त यो कुली
त्यो चम्पाले नै राखेको पाँचा हो।
आज हामी कुली डिपार्टमा परेका छौँ होइन।
हो डिपार्ट यस्तै यस्तै छ। आजको फोरम्यान चाहिँ को हो यहाँको?
त भन्न चिफ गेस्ट चाहिँ म हो नि फेरि।
तैँले आज मलाई के
उहाँ चाहिँ चिफ गेस्ट हुनुहुन्छ, उहाँ चाहिँ गेस्ट पाहुना हुनुहुन्छ हाम्रो। 15 वर्षपछि 2 वर्ष चाहिँ लगातार भइरहेछ।
15 वर्षपछि 2 वर्ष चाहिँ लगातार भइरहेछ अरे।
मेरो अनि 7-8 वर्षपछि।
अनि यसको युट्युब चल्छ?
मिलाएर ठोक्ने दाजु।
अलिक बुझ्नै बुझ के बिचमा पक्का पक्का बोलेको कि अलिक राम्रो बोल, बोल्ने नै हो भने
ओ दाजु मिलाएर ठोक्ने, मिलाएर ट्याक्क पाएर, धेरै ऊ नखुम्च्याउनु नि बढी।
नभए कोचिङ आइजा होइन क्लास।
त्यही त, नभए कोचिङ आइज।
यो मितको युट्युबलाई धेरै सब्सक्राइब गरिदेऊ, भ्यू पनि बढाइदेऊ, एउटैले दुईचोटि हेर।
हाम्रो यस्तै चलिरहेछ। यो पिप्ले बेसी हो,
होइन पिप्ले खेत हो यो, बेसी होइन। अहिले अरुण थर्डको पनि
बेसी हो बेसी। अरुण थट्को त्यहाँ आइरहेछ, यो दानाहरू काटिँदैछ। ओ त्यहाँ आइरहेछ भनेपछि देख्दैन।
पोल आइराख्नु भएको छ।
फाल केटा बिटा फाल।
ल है अब कुन्यौको सुरसार हुँदैछ। यता बिटा बाँधेर सकिसकेको अवस्था छ।
पराउँदै ल्याउनु नि अहिले दुईजना भएपछि
यता हाम्रो ठमनाथ बाजे अनि कति वर्षपछि अरे बाजे यसपालि तपाईँको पोहोर पनि थियो 10-15 वर्षको ग्यापपछि गाउँ फर्क अभियानमा आउँदै हुनुहुन्छ उहाँ पनि।
पोहोर पनि थियो बाबु, तै पनि 10-15 वर्षको ग्यापमा हो। एकदम यसपालि त कन्टिन्यू 10 दिन भइसक्यो बाबु, आज 10औँ दिनमा चाहिँ एकदम चाहिँ नै प्रवेश गरिँदैछ।
रनिङ गरिँदैछ दसौँ दिनमा सबैको त्यस्तै त्यस्तै भइरहेछ। आज मङ्सिरको 8 पिप्ले खलागरामा यहाँ अङ्कलले सुरु गर्दै हुनुहुन्छ।
म बस्नु।
यता कुन्यौमा नियुक्ति हुँदै हुनुहुन्छ।
कोनीमा नियुक्ति हुँदैछ यता होइन।
कुन्यौ लाउने विशेष उमा मेरो काम भनेको अब यहाँ फाल्ने काम हुन्छ। यस्तै यस्तै छ है।
प्रकृतिले पनि अलिक च्यालेन्ज गरिराखेको अवस्था छ।
मौसमले नि एकदमै आज आफ्नै नामले आफैलाई च्यालेन्ज गरिरहेको अवस्था पनि छ।
ल ल अलि राम्रो निकाल्नु है। अन्त फोनै उठाएर भनिदिइरहेको छु, कता लान्छन् अब।
छिटो छिटो छिटो
ल ल ल ल
ल ल ल
मङ्सिरे धमाधम चल्नु, छिटो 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 छिटो।
कहाँ खोजेको होइन, घुमे घुमे गरेर कहाँ खोजेको हो कि थाहा छैन तपाईँ।
ल बुढी पनि राखिसकियो 40 मुरीको,
अब लाँदाखेरि त अब
40बाट 50 मुरीसम्मको अन्दाजीको बुढी राखियो।
थाहा छैन, आफू मिलाउँछु।
आयो आयो
ल ल
नातिको
घरबेटीको
त्यो भेस्ट चाहिँ किन सुर्केर बसेको?
बरु मौसमले चाहिँ भुँडी गर्दा अलिक सुहाउँछ।
यता धान काट्नु धमाधम, यता बिटा लाउनु धमाधम, यस्तै चलिरहेछ। अहिले एकछिन रेस्ट टाइम छ हाम्रो।
चल्नु त राम्रो चल्छ नि कम्पनी।
कम्पनी राम्रो चलिरहेछ मङ्सिरभरिलाई।
हैरान गर्ने गरी चलो कम्पनी, ओभर टाइमै हुँदैन भरे, छिटो काम सकिए।
ओभर टाइममा नै आज बोनस टाइम लिनुपर्छ हामी, ओभर टाइम धेरै भइसक्यो।
बोनस हिजो आइसक्यो, खाइसक्यो।
हाम्रो फाइनल्ली कुन्यौ लगाइसकिएको अवस्था छ। आजको दिन हामीले यसरी नै बितायौँ। पिप्ले बेसीको 50 मुरीको कुन्यौ लगाइसकिएको छ। जुरी चाहिँ यहाँ अलिकति फाल्नु नपुग्ने भएर चाहिँ यहाँ बाँसको प्रयोग गरेर दिँदैछौँ।
सबैले चालु भयो।
ल सडा किलो, सडा किलो रयले बेसी
खुकुरीमा जुरी लायो
लायो पिप्लेको 50 मुरीको जुरे सडा किलो भन्नु, यसो आशीर्वाद दिनु त लु।
कता ढल्क्यो?
रयले बेसी, सेरा बेसी, केरा स्यामिङ बेसी, यो
कता ढल्क्यो? कता जुरी जुरी जुरी। ओइ मौसमी
ठिक छ ठिक छ।
सबैतिरको पिप्ले बेसीको स चाहिँ आओस्।
जुरी जुरी हेर्मा जुरी जुरी हेर्नु है।
कान्छो राईको 45 मुरी चाहिँ धान कतै जाँदैन होइन।
45 मुरीको रास।
घट्टीमा 45 बढीमा 50, त्यहाँभन्दा चाहिँ घरले थाम्दैन।
ए त मौलिया।
धेरै फल भन्यो भने पनि भतिजोले पत्याउँदैन।